यत्रो हाँस्य कलाकार आज फुलन्देको आमा रुन थालिन् रोएर।
यी आमा फेरि नमुना आमा छिन् फेरि नि, यिनको पनि दिपा दिदीकै पीडा हो। फेरि बाउको अनुहार परेकी आमा, फुलन्देकी आमा,
फुलन्दे कहाँ छ कसैलाई थाहा छैन।
ल किन रोको?
के भयो?
नरुनु आमा के भयो?
के हो?
अनुहार बाउको होइन, मुटुमा घाउ परेको छ।
के घाउ पर्यो मुटुमा त्यस्तो?
के भयो?
सुन्नु नि, मेरो घर भत्क्यो।
घर भत्कियो?
कसरी?
कसरी भत्क्यो?
घर कसरी भत्कियो फुलन्देको आमा?
एकछिन है, आँसु पुछेर बोल्छु,
ल ल ल,
ल
यतै आएर कुरा गरौँ।
आँसु जति त यतै हो, यतै पुस्ने हो आँसु जति।
ल जाऊ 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 जाऊ।
जम्मैको घर बनाइदिएको सुन्छु, मेरो पनि बन्छ कि।
अब यी आमा शङ्कास्पद छिन् है, अलि होसले अलि यता आएर गर है, शङ्कास्पद छिन् आमा।
घर कसरी भत्क्यो भन्नु नि। त्यस्तै लाग्छ भने म यता बस्छु। एक्सक्युज मी,
ए हुँदैन हुँदैन, त्यहाँ त हुँदै हुँदैन, यतै यतै, त्यहाँ त कहाँ पाइयो र, बरु त्यतै हुन्छ।
यतै बसेर कुरा गर्छु। कहीँ नभएको श्रीमान श्रीमती बिचमा बस्नु नि नहुने, छेउमा बस्दै नहुने। What is this?
यत्रो वर्ष जोगाउँदै आएको छु, अब पछि त के हो के
ओके छ त। अब
होइन अहिले त तिम्रो घर भत्किएको छ, उता बिस बस्यो भने चाहिँ यता भत्कियो भन्ने डर हुन्छ क्या।
यता मन भत्केला भन्ने डर फेरि।
घर कसरी भत्क्यो भन्नु नि।
कसरी?
कसरी भत्क्यो?
टिन र बाँसको थियो, भूकम्पले नि हल्लायो बेसरी, तर गिल्टिङ गिल्टिङ बज्यो।
हो,
ए
अब जसरी भूकम्प आयो नि बेसरी अरूको घर हल्लियो। अनि उनीहरूको चाहिँ अब भारी भएर घर भत्क्यो।
भूकम्प त डान्स गर्दै आएछ।
भूकम्प आउँदाखेरि अरूको घर यसो यसो भएर यता
हो
यो बेली डान्समा आएछ भुइँचालो, चुई चुई गर्दै
भूकम्प।
बेली बेली डान्स होइन, पेट डान्समा होला नि यसो भएपछि त।
कम्मर हल्लाउँदै आएछ आउन पनि।
अनि त्यस पछाडि अब त्यो बुइचालो आयो, गिन्टिङ गिन्टिङ बज्यो, हामी त नाच्यौँ पनि अब।
ए भइगयो त
अनि तर भत्केन। अब हिजो अस्ति
भूकम्प डान्स।
भूकम्प डान्स।
चाहिँ फुलन्देको बाउले धेरै चराएर आएछ क्या।
उसलाई थाहा थियो नि त भूकम्प आउँछ भन्ने।
अनि घरमा बुढाबुढीको परेको केटोले म अब मैले पनि अब थिची गएँ एकछिन छोडेको त।
ल जा त,
अनि केटोले त त्यो खाँबो उचालेर हानिदिएको, त्यसो गर्दा घर भत्क्यो। अब निर्माण हुन्छ कि हुँदैन होला।
त्यो अब फुलन्देको बाउलाई सोध्नुपर्छ।
अब भनेपछि के अब उहाँले बनाइदिनु पर्ने घर?
अब यो जाँडको तालमा भुइँचालो आएको रहेछ, त्यसको चाहिँ घर बन्ला जस्तो लाग्यो मलाई।
तर
फुलन्देको बाउलाई यो खाना छोड्नु पर्यो भन्नु पर्यो कि, अनि घर बन्छ आफै।
एकछिन त छोड्छ नि, फेरि भोलि बिहानदेखि थालिहाल्छ।
होइन फुलन्देको बाउलाई के टेन्सन छ रहेछ, यति राम्री फुलन्देको आमा भेट्दाखेरि नि जाँड खानुपर्ने
कस्तो मलाई राम्री भन्नुभएको, फिल्ममा भए पछाडिबाट आहा भन्ने धुन आउँथ्यो।
हो त। अनि पछाडिबाट
मुन रेसो भएर मात्र, नत्र राम्री भन्दा त आहा अनि तुरुरु पनि धुन आउँथ्यो।
ल ओहो
म
फुलन्देकी आमा फिल्म बनाउँदै हुनुहुन्छ, राम्री भनिरहनुमा चाहिँ हिरोइन लिने हो कि?
हजुर कसम
कसम
अनि
आचिलु।
हजुर आवेशमा आइसक्यो त बढी।
अनि तपाईँहरू के चाहिँ बनाउनुहुन्न? जम्मा बनाएको छ, बस्ती पनि बनाएको छ, नेपाल जम्मा बनाइगएको छ।
हाम्रो त धुर्मुसेर सबै बनाउँछ, तपाईँको फुलन्देको बाउले जे पनि भत्काउँदो रहेछ।
तर त्यस्तो होइन है, एउटा कुरा चाहिँ कतिलाई थाहा नहुन सक्छ, निर्माण जम्मै गर्नुभएको छ। फुलन्देको आमा निर्माण पनि सीताराम कत्तेल धुर्मुसले नै गरेको जस्तो पो लाग्छ हौ त मलाई। यो कुरा मलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा होस्।
हो र? के हो?
गोप्य नै छ यो कुरा।
अनि किन बोला त यहाँ?
अब म मनको कुरा खोल्नु नपाई कस्तो छुच्ची आम्मामामा। श्रीमान सफल हुनको लागि श्रीमतीको के चाहिन्छ अरे?
हात साथ
त्यस्तो होइन, मेरो हात पनि दिए खुट्टा पनि दिए, तर श्रीमानले केही प्रगति गरेन।
हो। अब श्रीमानलाई हात दिनुपर्ने खुट्टा देशी प्रगति गर्छ श्रीमानले।
होइन, हात पनि दिए, हातले नगरेपछि खुट्टा पनि दिए, केही हुन्छ कि नापेन।
ए हुँदैन,
अनि ढाड पनि त दिएको रहेछ नि, मर्ने गरी बाँसुरी बजाएछ त ढाडै दिएको रहेछ त नि, त्यो ढाड दिनु हुँदैन थियो कि।
ढाड दिने खुट्टा दिने कहाँबाट हुन्छ त अन्त?
के त चलाक छ अहिले, के के दियो भन्छ नि, म चाहिँ के भन्नु। अनि त्यो इन्टरनेसनल लेभलको डान्स छ नि बुढी मान्छेकै, यो ड्रेसमा गर्दा कस्तो देखिन्छ ल मुन्द्रो हेर्नु त्यो।
त्यही
फतौरी बुढीको डान्स भने
हो दुईजनाको त्यो
अब यो ड्रेसमा फतौरीको डान्स बरु तपाईँलाई सुहाउँछ होला हौ।
होइन, त्यो त म त मलाई सुहाउँदैन होइन, यो ड्रेसमा नाच्दा कस्तो देखिन्छ हेर्ने मन थियो क्या।
ल ल ल ल
गीत आफै गाउने।
होइन तपाईँ गाउनु न।
तपाईँ गाउनु।
जाइफुलको बासना, जाइफुलको
ल
जायफुलको बासना नि हाँसिराखना, जायफुलको बासना नबोले नि हाँसिराखना, जायफुलको
बासना नबोले नि हाँसिराखना, जाइफुलको बासना नबोले नि हाँसिराखना।
ए
बासना नबोले नि हाँसिराखना। आहै आहै आहै।
अब यसो कुन यसो गर्नु पऱ्यो।
भयो। हजुर हजुर,
अब यो फुलन्देको आमाले
यहाँ झन्डै घुँडो गयो मान्छे।
पुनमको घुँडो गयो अरे।
फुलन्देको आमा त्यत्तिकै जानेवाला छैनन्।
हजुर,
एकचोटि फतेउरी बुढीले नराम्रोसँग गाली गरेर पठाउनु पर्यो।
ए नानी के पारा हो तिम्रो, कहाँको जवानी हो यो?
जवानी शिरदेखि पाउसम्मको जवानी हो। कहाँको छ?
यस्तो जवानीको काम छैन, हेर
राउन्ड कि घुमाइदिन्छु म झन्।
लुङ्गी उचालेर
बोलेर अहिलेका मान्छे त के भएका होला नि ल? हाम्रा पाला यस्तो बोल्न पाइन्छ? श्रीमानलाई यसरी हजुर सुन्नु त भन्दा पनि कापी कापी डराइ डराइ सोध्नु पर्थ्यो। यहाँ मुन्द्रे नातिले उहाँ मैले यस्तो कार्यक्रम चलाइछु आमा, यहाँ आशीर्वाद दिन आउनु पर्यो भनेर आएकी। यस्ता यस्ता लिएर बनाएपछि चल्दैन है तिम्रो कार्यक्रम। के गरे यो पारा?
खायो खायो।
मुलाई राख्नुपर्छ नि मुलाई।
यो फटौरी यति धेरै बोल्छ कि साँच्चीकै बिजुलीको बिल जस्तो बिल उठ्ने भने यहाँबाट लामो बिल चाहिँ सबैभन्दा फटौरीको उठ्यो। कति धेरै बोलेको।
हो त अनि फतौरी त त्यस्तो खतरनाक हो, थाहा छैन?
हुन त मलाई थाहा छ, बस्नु बस्नु थाहा।
फतौरी यस्तो भए त उसले घर बनाउन सक्या त। Thank you.
अनि तपाईँहरूलाई त विदेशबाट थुप्रो आउँछ नि त्यो सहयोग भनेको पैसा आउँछ नि।
धेरै सहयोग गर्नुभएको छ विदेशमा बस्ने नेपालीहरूले अनि भुटनिजहरूले, सबै त्यो कम्युनिटीबाट धेरै ठुलो सहयोग गर्नुभएको छ हामीलाई, पैसा मनैदेखि सहयोग गर्नुभएको छ। अनि अब हाम्रो नेपाल बनोस्, नेपालीहरूले दुःख नपाउन् होइन, देशमा राम्रो खालको विकास होस्, देश विकास बस्ती विकास होस् भनेर चाहिँ सहयोग गर्नुभएको छ।
विदेशबाट त्यत्रो डलर सलर पैसा आउँछ, अनि एक दुईवटा त अलिअलि को त झुन्डाउनु नि, आफू पनि छैन नाङ्गो। त्यही भन्न खोजे के अब त्यत्रो
मैले अलिअलि त छ मेरो पनि, तर सबैभन्दा धेरै चाहिँ माया दिनुभएको छ कि यतै पनि माया उतै पनि माया, त्यस्तो किसिमको माया पाउँदाखेरि यसमा त्यति ध्यान त नजाने रहेछ, तर तपाईँलाई चाहिँ धेरै राम्रो सुहाएको छ। अब मलाई चाहिँ भोलि सबैजनाको ब्लेसिङ्स भयो भने म यस्तो नि धेरै लाउँछु होला।
हेर न जान्ने पल्टेको के धुर्मुसले माया गरेको छैन र अर्काको माया।
छ त उहाँको माया छ त, सबैको माया चाहियो नि, धुर्मुसको माया त छुट्टै हो नि।
मैले त मन मात्रै चालेको सुन्तली कतिको रहेछ भनेर, ट्यालेन्ट रहेछ। ओ my God, म त
अनि त्यसै धुर्मुसेले बिहे गरे हो, छक्क पर्छु भने।
लु अब म पनि लाग्छु है आज त, जाऊ पनि भन्नु भएन, धुर्मुसको अगाडि डरा त होइन नि मुन्द्रे।
लाग्नु परिहाल्यो नि, जाउँ न हजुर। होइन होइन जाउँ,
अरू बेला त जाऊ कि जाऊ, यताबाट ठेल्छ पनि जाऊ भन्दै आज त ल।
यो लिएर गइहाल्नु, यहाँ गइहाल्नु, यहाँ ढिलो हुन्छ।
ए आशीर्वाद छ, बेसरी बाँच्नु।
ल है ल,
ल हुन्छ आमा, ल
ल के सेवा र सेवा र
100 वर्ष त जसले पनि भन्छ, 1 करोड वर्ष बाँच्नु, देशको यस्तै सेवा गर्नु।
ल
हुन्छ आमा,
ए ऊ दुईजना इलेक्सन कि के रे त्यो भोटमा के रे चुनाव आउँदै म बेसरी दिन्छु,
चुनाव
ए हजुर हस् हस् हस्।
ए
भोट मात्रै होइन मधेस सबै दिन्छु। ल है।
ल ल ल ल ल, जे जे दिनुपर्छ दिनु होला, जानुहोस् हजुर, धन्यवाद।
ल आमा ल।